विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएर जनवादी गणतन्त्र चीनको आर्थिक सहयोगमा निर्माण भएको नेपालको 174 किलोमिटर लामो नौबिसे पोखरा पृथ्वीराज मार्गको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा एडिबी आयोजना निर्देशनालयको साहसिक राजमार्ग सुधार चरण 1 योजना अन्तर्गत मुग्लिङदेखि पोखरासम्मको करिब 81 किलोमिटर सडक 4 लेनदेखि 6 लेनसम्मको सडक विस्तार तथा सुधार गर्ने कार्य अहिले मुग्लिन पोखरा सडक योजना अन्तर्गत द्रुत गतिमा भइरहेको छ। यो सडक योजना अन्तर्गत तनहुँ जिल्लाको आबु खैरेनीदेखि कास्की जिल्लाको पोखरा महानगरपालिकाको पृथ्वी चोकसम्मको सडक दुई खण्डमा विभाजन गरी 4 लेनदेखि 6 लेनसम्मको सडक विस्तार गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। मुग्लिन पोखरा सडकको लम्बाई 89 किलोमिटर रहेको भए पनि अहिले मुग्लिङबाट करिब 8 किलोमिटर पश्चिम आबु खैरेनीबाट पोखरासम्म सडक विस्तारको कार्य द्रुत गतिमा भइरहेको छ। यो सडक खण्डको तनहुँ जिल्लाको आबु खैरेनीदेखि जामुनेसम्म 41.45 किलोमिटर सडक मुग्लिन पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत र तनहुँ जिल्लाको जामुनेदेखि कास्की जिल्लाको पोखरा महानगरपालिकाको पृथ्वी चोकसम्म 38.88 किलोमिटर सडक मुग्लिन पोखरा सडक योजनाको पश्चिम खण्ड अन्तर्गत दुई खण्डमा विभाजन गरेर ठेक्का लगाई तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। मुग्लिन पोखरा सडक योजनाको पश्चिम खण्ड अन्तर्गत पर्ने जामुने पोखरा सडकको 38.88 किलोमिटरको ठेक्का चिनिया निर्माण कम्पनी यनहुई कायुवान हाइवे एन्ड ब्रिज कम्पनीले 7 अर्ब 40 करोड 46 लाख 81 हजार रुपैयाँमा पाई उक्त निर्माण कम्पनीले 2078 जेठ 2 मा ठेक्का सम्झौता गरी 2078 भदौ महिनामा काम सुरु गरेको थियो। सो सडक खण्डको सडक विस्तार कार्य 2081 भदौ 12 गतेसम्ममा सम्पन्न गर्नुपर्ने लक्ष्यका साथ निर्माण कार्य तीव्र गतिमा गर्दै आएको छ। योजनाको पश्चिम खण्ड मुग्लिङदेखि 39.70 किलोमिटर पश्चिम जामुनेबाट सुरु हुन्छ, पोखराको पृथ्वी चोकमा पुगेर टुङ्गिन्छ। यो सडक खण्डको ग्रामीण क्षेत्रमा सडक 4 लेनको र सहरी तथा बजार क्षेत्रमा सर्भिस लेन सडक सहित 6 लेनको सडक निर्माण कार्य द्रुत गतिका साथ भइरहेको छ। सडक योजनाको स्वीकृति डिजाइन अनुसार बाक्लो बस्ती भएका दुलेगौडादेखि खैरेनी टार बजारसम्म कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडादेखि पोखरासम्मको सडकको चौडाइ 46 मिटरको हुनेछ। साथै जामुने खोलादेखि कुम्ले खोलासम्म 18 मिटर चौडा र बाँकी खण्डमा 29 मिटर चौडा कालोपत्रे सडक बनाउने कार्य भइरहेको छ। यो सडक खण्डको राजमार्गको ग्रामीण क्षेत्रमा 4 लेनको सडकसँगै सडक सीमा दुईतर्फी 25-25 मिटर फराकिलो हुनेछ। अहिले मुग्लिन पोखरा सडक योजनाको पश्चिम खण्डको 38.88 किलोमिटर सडक मध्ये 17 किलोमिटर सडकको 2 लेन सडक कालोपत्रे भइसकेको छ। साथै अर्कोतिरको 2 लेन सडकको बेस र सब बेस सडक निर्माण कार्य द्रुत गतिमा भइरहेको पाइन्छ। यस सडक खण्डको जेठ मसान्तसम्म भौतिक कार्य प्रगति करिब 27% र वित्तीय प्रगति करिब 31% को हाराहारीमा भएको छ। यस सडक खण्डको सहर र बजार क्षेत्रको 19 किलोमिटर सडक 6 लेनको र ग्रामीण क्षेत्रमा पर्ने 19.88 किलोमिटर सडक 4 लेनको निर्माण भइरहेको मुग्लिन पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख राजेश प्रसाद पौडेल बताउनुहुन्छ।
र पश्चिम खण्डमा हाम्रो टोटल लम्बाइ चाहिँ 38.883 किलोमिटर हो, जसमा 19 किलोमिटर हाम्रो 6 लेन, जहाँ बिल्टअप एरिया छ, जहाँ चाहिँ बस्ती बाक्लो छ, त्यो ठाउँमा चाहिँ हामी 6 लेन सर्भिस रोडको प्रोभिजन समेत राखेर हामीले 6 लेनको डिजाइन भएर त्यही अनुसार हामी चाहिँ इम्प्लिमेन्टेसनमा गइरहेको अवस्था हो।
र बाँकी रहेको हाम्रो चाहिँ 19.883 त्यो सेक्टर चाहिँ हाम्रो चाहिँ 4 लेनको सडक छ। त्यो भनेको बिचमा मिडियन, त्यसपछि दुवैतर्फ चाहिँ डबल गाडी पास हुने गरेर 4 लेनको सडक चाहिँ हामी चाहिँ निर्माण गर्दैछौँ। र यसमा अलिकति म यो पश्चिम खण्डको बारेमा भन्नुपर्दाखेरि यसको अहिलेसम्मको भौतिक प्रगति तपाईँको 26% जति छ र केही त बढी पनि भइसक्यो होला, अस्ति 4-5 दिन अगाडिको डाटा हो यो। र वित्तीय प्रगति त्यसैमा चाहिँ हामी 38-39% वित्तीय प्रगति छ र त्यसमा मोबिलाइजेसन एडभान्स पनि हामीले 15% चाहिँ सुरु सम्झौता भएपछि मोबिलाइज भएपछि दिने जुन मोबिलाइजेसन एडभान्स हो त्यो पनि दिइसकेको अवस्था हो। र यो सडकमा चाहिँ प्रगति अलिकति न्यून र कन्ट्र्याक्ट पिरियड चाहिँ 85-86% टाइमसम्म सकिन लाग्यो।
सुरुमा यस सडक खण्डको पटक पटक सडक र पुलको डिजाइनमा परिवर्तन गरिएको थियो। पहिला सडक सीमा 75 फिट रहेकोमा त्यो मापदण्डलाई 82 फिटको मापदण्डमा विस्तार गर्दा मापदण्ड विपरीतका घर टहरालाई हटाउनु पर्ने, भत्काउनु पर्ने, मुआब्जा वितरण गर्नुपर्ने, विद्युत पोल, टेलिफोन पोल, खानेपानीको पाइप र ढल सार्नुपर्ने समस्याले निर्माण कार्यमा केही ढिलासुस्ती भएको थियो। निर्माण ठेक्का पाएको चिनिया कम्पनीले समयमा साइट खाली नहुँदा काममा ढिलासुस्ती गरेको थियो। तर योजना प्रमुख राजेश प्रसाद पौडेलज्यूले चिनिया ठेकेदार कम्पनीलाई अविलम्ब निर्माण कार्य तीव्र गतिमा सुरु गर्न चालु आर्थिक वर्षबाट ठेक्का पाएको चिनिया निर्माण कम्पनीले निर्माण कार्य तीव्र गतिमा गरेको छ। आगामी 25 डिसेम्बरसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी लक्ष्यका साथ निर्माण कार्य भइरहेको देखिन्छ। केही समय पुगेन भने पनि ठेक्काको म्याद थपेर भए पनि आगामी आर्थिक वर्षभित्र सडक विस्तार र पुलको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको देखिन्छ। अहिले योजना कार्यान्वयनका क्रममा सानातिना समस्या बाहेक ठूलो समस्या नरहेको योजना प्रमुख राजेश प्रसाद पौडेल बताउनुहुन्छ।
र हाम्रो 38.883 किलोमिटर सडकमा अहिले वान साइडेड र बोथ साइडेड 4 लेन गरेर हामीसँग 19 किलोमिटर चाहिँ अहिले हामी अस्फाल्ट नै होइन, हामी चाहिँ बाइन्डिङ लेयर भन्छौँ, त्यो पनि अस्फाल्ट जस्तै हो र त्यो बाइन्डिङ लेयर चाहिँ राख्नलाई अहिले सहज भएको सकेका छौँ। र प्रगति यो नै पर्याप्त चाहिँ हो जस्तो मलाई लाग्दैन र अझै पनि यसले चाहिँ रिसोर्सेसहरू बढायो भने उसले कमिट गरेको पिरियडमा चाहिँ योजना सम्पन्न गर्न सक्छ कि भन्ने मलाई लागिरहेको छ।
जामुनेदेखि कोत्रेसम्मको पश्चिम सडक खण्ड विस्तारतर्फ 138वटा घर टहराका संरचना हटाई सडक विस्तार भइरहेको छ। म्यादे गाउँपालिकाको जामुनेदेखि शुक्ला गण्डकी नगरपालिकाको कोत्रेसम्मका व्यक्तिगत तथा सार्वजनिक घर टहरा, पर्खाल लगायतका 138वटा संरचना हटाउन 2,45,39,633 रुपैयाँ मुआब्जा वितरण भई सडक निर्माण र कालोपत्रे गर्ने कार्य भइरहेको छ। एसियाली विकास ब्याङ्कको सेफगार्ड पोलिसी स्टेटमेन्ट अनुसार आयोजना प्रभावितलाई क्षतिपूर्ति रकम दिएर मात्रै घर टहरा जस्ता संरचना हटाउनु पर्ने व्यवस्था भएकोले यस्तो मुआब्जा वितरण गरिएको हो। यसैगरी सडक क्षेत्रमा पर्ने रुखहरू पनि कटान भइसकेका छन्। पोखरा महानगरपालिकाको लेखनाथ क्षेत्र, तालचोक लगायतका क्षेत्रमा विद्युत, टेलिफोनका पोल सार्ने, खानेपानीका पाइप र ढल सार्ने काम बाँकी रहेको छ। विद्युतको पोल सार्ने काम नेपाल विद्युत प्राधिकरणले अब छिट्टै सुरु गर्ने तयारी गरेको छ। पश्चिम खण्डमा करिब 2200 विद्युतका खम्बा हटाइनेछन्। हालसम्म राजमार्गको दायाँ बायाँ रहेका 50% भन्दा बढी विद्युत पोल हटाएर काम भइरहेको छ। लेखनाथ क्षेत्रको सडक विस्तार कार्य आगामी भदौपछि मात्रै सुरु हुनेछ। यो सडक खण्डको सडक विस्तार अन्तिम चरणमा बनाउने योजना रहेको छ। तनहुँ खण्डको खैरेनीटारबाट कोत्रेबारीसम्म र कास्कीको कोत्रेपारीबाट तल्लो गगनगौडासम्म पोल हटाउने काम भइरहेको छ। पोखरादेखि लेखनाथसम्म सडकको बीचमा ग्रिनल्यान्ड पनि बन्नेछ। त्यहाँ रुख रोपेर सडकलाई हरियाली र आकर्षक बनाइनेछ। यस सडक खण्डको निर्माणका सम्बन्धमा परामर्शदाता कम्पनीका रेसिडेन्ट इन्जिनियर हेम श्रेष्ठ भन्नुहुन्छ।
वास्तवमा यो प्रोजेक्ट चाहिँ सुरु भएको चाहिँ अलिकति अब समयको हिसाबले बढी नै भयो होइन।
यसको सुरुवात चाहिँ अब अगस्त 28 2021मा कमेन्समेन्ट डेट थियो होइन। अब त्यसपछि प्रोजेक्टको चाहिँ अब अहिलेको प्रगति यहाँले पनि सरस्वती हेर्नुभयो होला। ओभरअल यसको भौतिक प्रगति भन्नुपर्दाखेरि 26% चाहिँ प्रगति भइसकेको छ। सुरुको चाहिँ 12 किलोमिटर जम्मा 4 लेनको बन्छ होइन, 4 लेनको बन्छ। त्यसपछि चाहिँ अब यो चार लेन सडकमा पनि अब सुरुमा चाहिँ बिचको मेडियन 1 मिटर हुन्छ भने टोटल चौडाइ चाहिँ सुरुको चाहिँ 18 मिटर हुन्छ। त्यसपछि अर्को 4 लेनकै फेरि अर्को सेक्सन छ जुन चाहिँ करिब 8.5 किलोमिटर बन्छ, त्यसको चौडाइ चाहिँ 23 मिटर हुन्छ। 4 लेनको भए पनि 23 मिटर हुन्छ। त्यसमा बिचको मेडियन चाहिँ 3 मिटर हुन्छ। अगाडिको 18 मिटरमा 1 मिटर थियो भने यसमा 3 मिटरको मेडियन हुन्छ। त्यसपछिको बाँकी सेक्सन भनेको चाहिँ खास गरेर यो बस्ती एरिया खास गरेर यो चाहिँ खैरेनटारबाट सुरु हुन्छ, करिब करिब अब सेतीसम्मै अब बस्ती छ, करिब करिब 18, 18.5 किलोमिटर, 19 किलोमिटर भनौँ, यो सेक्सन चाहिँ 6 लेनको बन्छ।
आयोजना कार्यान्वयनमा आइपर्ने गुनासोको सुनवाई गर्नका लागि आयोजनाको दस्तावेज पुनर्वास योजना बमोजिम कार्य गर्न तनहुँका सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा गुनासो सुनवाई समिति गठन समेत गरी स्थानीय पालिका र जनताको सहमतिबाट घर टहरा भत्काएर सडक विस्तार भइरहेको छ। यस्तो समितिमा सडक योजना प्रमुख, शुक्ला गण्डकी नगरपालिका प्रतिनिधि, म्यादे गाउँपालिकाका प्रतिनिधि, आयोजनाको परामर्शदाताका वातावरण विज्ञ र सामाजिक विज्ञ रहेर सहमति खोजी निकास निकालेको र मुआवजा वितरण गरिएको थियो। यस सडक विस्तार कार्यका बारेमा प्रश्न पार्दै योजनाका पश्चिम खण्डका इन्जिनियर नारायण पौडेल भन्नुहुन्छ।
हाम्रो यो मुग्लिनदेखि पोखरासम्मको अहिले नै हाललाई अहिले हाम्रो ठेक्का व्यवस्थापन भएको भनेको आम्बु खैरेनदेखि पोखराको सेती नदी पुलसम्म हो। यसमा हाम्रो दुईटा खण्डमा चाहिँ विभाजित भएर हाम्रो काम भएको छ। एउटा पूर्वी खण्ड भनेको आम्बु खैरेनदेखि जामुनेसम्म र यो हाम्रो अहिलेको यो योजना भनेको जामुनेदेखि सेती नदी पुलसम्मको, अनि दुईटा खण्ड मध्येमा चाहिँ हाम्रो यो खण्डको ठेक्का चाहिँ 78 भदौमा चाहिँ हाम्रो काम सुरु भएर 81 भदौसम्ममा सम्पन्न गर्नुपर्ने थियो सडकको काम। र त्यो मध्ये अहिलेसम्म चाहिँ हाम्रो 26% चाहिँ भौतिक प्रगति भइसकेको छ। तथापि हाम्रो टाइम चाहिँ अब भदौ भनेपछि लगभग टाइम त 80% भन्दा बढी सकिँदा चाहिँ भौतिक प्रगति 26% छ भनेपछि चाहिँ अलिकति ढिला भएको छ। र यसमा चाहिँ हाम्रो सबै आयोजना, परामर्शदाता र निर्माण व्यवसायको सहकार्यमा यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्नमा चाहिँ हामी तदारुकता साथ अगाडि बढेका छौँ।
यस योजनाको पश्चिम खण्ड अन्तर्गत 17 किलोमिटर सडकमा 2 लेनको सडक कालोपत्रे भइसकेको छ। अर्कोतिर पनि 2 लेन सडकको सब बेस र बेसको काम पनि भइरहेको छ। पश्चिम खण्डमा 5वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। 24 घण्टा सवारी साधन सञ्चालन हुने यस सडक खण्डमा एकातिर सडक खुलाएर अर्कोतर्फ 2 लेनको सडक निर्माणको काम भइरहेको छ। मुग्लिनबाट 72 किलोमिटर पश्चिमको यो लामे आहाल क्षेत्रमा एकातिरको 2 लेन सडक धमाधम कालोपत्रे हुँदैछ। अर्कोतिरको सडक साइटमा पनि बेस र सबबेस सडक निर्माणको काम पनि भइरहेको छ। माटो खस्ने र पानी आउने पहाडको भित्तामा प्रोटेक्सन र सपोर्ट वाल लगाउने र माटो खस्न तथा पानीले नबगाउने गरी वाल निर्माण गरिएको छ। मुग्लिङदेखि 69.5 किलोमिटर पश्चिममा 2 लेनको कालोपत्रे सडक निर्माण, सडकको दायाँ बायाँ आकाशको पानी बग्ने पक्की नाला निर्माण, प्रोटेक्सन र सपोर्ट वाल निर्माण हुँदैछ। जामुनेको ठाडे खोलामा 16 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल निर्माण हुँदैछ। म्यादे गाउँपालिकामा पर्ने सडकमा पनि एकातिरको 2 लेन सडक कालोपत्रे भइसकेको छ भने अर्कोतिरको 2 लेन सडकको बेस र सब बेस निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यस सडक निर्माणका बारेमा स्थानीय बासिन्दाहरू भन्नुहुन्छ।
यो काम वास्तवमा पहाडको काम हो, अलि ढिला हुनु स्वाभाविक हो। अलि पहिला सुरुवातमा अलि सुस्त थियो, अहिले एकदमै तीव्र गतिमा भएको छ। यसले चाहिँ एकदमै गति राम्रो लिएको छ र काम गर्ने मान्छे ठाउँ ठाउँमा व्यापक रूपमा परिचालन गरेको छ। चाइनिजहरू आफै आएर खटेको छ। त्यस कारण निर्धारित समयमा सकिन्छ भन्ने आशा गरिएको छ।
राम्रै भएको छ यहाँ। पहिला पुल यो थियो कि अरे, अहिले यो बन्यो, यो पहिलाको यो हो।
पोखरादेखि जामुनेसम्मको चाहिँ पश्चिम खण्ड भनौँ होइन, यो अत्यन्तै अहिलेको परिस्थितिमा चाहिँ तीव्र रूपले भइराखेको छ। हामीले देख्दाखेरि गुणस्तर पनि देखिया छ र केही समय अगाडि यसले एकदम सुस्त थियो, यसको गति थिएन र केही समय पछाडिबाट अत्यन्तै गुणस्तर ढङ्गबाट पनि र अलिकति चाहिँ नि तीव्र रूपले चाहिँ सडक निर्माण भइराखेको अवस्था छ।
यो बाटो चाहिँ एकदम पहिले सुस्त गतिमा बनिरहेको थियो, अहिले चाहिँ एकदम कामहरू ठाउँ ठाउँ भइरहेछ। अझै चाँडै बनिसक्छ कि भन्ने एकदम आशा छ। जस अहिले चाहिँ पहिलेभन्दा अहिले छिटो कामहरू भइरहेछ।
निर्माण कम्पनीले सडकमा प्रयोग हुने गिट्टी, ढुङ्गा, रोडा र कालोपत्रे गर्ने निर्माण सामग्री बनाउन कुम्ले खोला छेउमा आधुनिक र ठूलो प्लान्ट नै बनाएर निर्माण सामग्री तयार पार्ने गरेको छ। यो अफसाल्टबाट प्रति घण्टा 240 टन कालोपत्रे बनाउने निर्माण कार्य निर्माण सामग्री तयार हुने गर्दछ। यो राजमार्गमा सवारी साधन धेरै बेर रोक्न नमिल्ने कारणले पनि छिटो सडक निर्माणमा अवरोध भएको पाइन्छ। सडक विस्तारको 7वटा माइलस्टोनको काम तीव्र गतिमा भइरहेको छ। यसमा अब स्थानीय तह, स्थानीय बासिन्दा, सडक योजनाबाट कुनै बाधा अवरोध नभए यथाशक्य छिटै काम सम्पन्न हुने निर्माण ठेक्का भएको चिनिया निर्माण कम्पनीका डेप्युटी म्यानेजर छङ युन बताउनुहुन्छ।
目前为止到5月底，然后我们完成这个沥青担浮约17公里，然后桥梁这一块有10座桥正在施工，其中5座桥这个桥面板已经完成了。
हाम्रो चाहिँ अहिले रिसेन्टली चाहिँ मेको इन्डसम्म ओभरअल हामीले चाहिँ 27% चाहिँ हामीले काम कम्प्लिसन गरिसकेका छौँ। त्यसमा चाहिँ सिसिगोङली
17公里担浮沥青，
17 kilometre चाहिँ हाम्रो सिङ्गल ट्र्याक चाहिँ आसफाल्ट हामीले गरिसकेका छौँ र हाम्रो टोटल चाहिँ यो 10वटा पुलको काम हाम्रो सुरु भइसकेको छ। एउटा पुल विजयपुरको कामको कन्स्ट्रक्सन अहिलेसम्म भएको छैन। अरूमा चाहिँ हामीले 5वटा पुल चाहिँ हामीले कम्प्लिसन गरिसकेका छौँ। अरूको लागि चाहिँ हाम्रो गटरको कामहरू सुरु भइराखेको छ। पुलहरू चाहिँ ओभरअलमा चाहिँ हाम्रो 27% मे इन्डसम्म चाहिँ हामीले कम्प्लिसन गरिसकेका छौँ।
यो सडक खण्डमा निर्माण कम्पनीले धुलो र धुवाँ र प्रदूषण कम हुने गरी सडकमा बारम्बार पानी हाल्दै निर्माणको काम गरिरहेको छ। सडक वरपरका स्थानीय बासिन्दा र सडक यात्रुलाई धुलोको असर कम गर्न सडकमा नियमित पानी हाल्दै आएको छ। सडकको विस्तार कार्य अहिले तीव्र गतिमा भइरहेको र गुणस्तरीय सडक बनिरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
एकदम स्पिडमा चलिरहेको छ र गुणस्तरीय पनि एकदम राम्रो लागिरहेछ। हामीले हेरिरहेछौँ दिनदिनै आएर र अरू त एकदम स्पिडमा चल्दैछ हाम्रो यहाँ चाहिँ कामहरू अहिले।
रोडको बारेमा त अब सबै ठिकै छ भन्नु पर्यो। रोड बनेको राम्रै हो। अब पहिलाको हिसाबमा त अहिले एकदम तीव्र गतिमै बढेछ।
अहिले खुसी नै छौँ, अहिले तीव्र गतिमा भइरहेको छ, अहिले खासै समस्या छैन।
चाइनिजले आफ्नो काम चाहिँ रोकेको छैन, गरिरहेछ। त्यही भएर चाहिँ यो पोलको समस्याले गर्दाखेरि कैयौँ ठाउँमा पोल छोडेर पनि गरिरहेछ, गर्न चाहिँ नालीहरू खनाएको छ।
यस राजमार्ग अन्तर्गत पश्चिम खण्डको जामुनेबाट पोखराको सेती पुलसम्म 12वटा पुल निर्माण गर्ने योजना रहेको छ। त्यसमध्ये 11वटा पुल निर्माण भइरहेका छन्। त्यसमा 5वटा साना खोल्सा खोल्सी र कुलेसो पुल निर्माण भइसकेका छन्। 6वटा साना ठूला पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। पोखरा महानगरपालिकाको सेती नदीमा एकातिर आधुनिक र नयाँ आकर्षक डिजाइनको नेपालमै पहिलो सिग्नेचर पुल 2080 कार्तिक महिनाबाट निर्माण भइरहेको छ। यो पुलको पिल्लर उठाएर बिम समेत निर्माण गरी अहिले पुलको फाउन्डेसन, टपको ढलान र टावर बनाउने काम पनि हुँदैछ। यो पुलको लम्बाइ 190 मिटर र चौडाइ 11 मिटर रहेको छ। यो पुलको अर्को साइडमा पनि उस्तै सिग्नेचर पुल बन्दैछ। अर्कोतिरको पुल निर्माणको काम पनि सुरु हुन बाँकी रहेको छ। यो पुल निर्माणका सम्बन्धमा सुपरभाइजर राम नेउपाने भन्नुहुन्छ,
तपाईँको लगभग लागतको चाहिँ तपाईँको यति एकिङ भएन होइन, तपाईँको कार्तिकबाट सुरु भएको हो। कार्तिकबाट सुरु हुँदाखेरि तपाईँको लगभग तपाईँको एक साइडको पुलको पाइलिङ पिलरहरू उठिसकेको छ। अब बिम हाल्न बाँकी छ, बिम सिग्नेचरको बिम हाल्न बाँकी छ अब। र तपाईँको एङ्करपट्टि पनि वाल भइरहेछ सबै। यो 180 मिटर लम्बाइ, चौडाइ 9 मिटर। यो सम्पन्न चाहिँ तपाईँको विवादहरू केही नआयो भने भनौँ न हाम्रो 39 महिनाभन्दा अगाडि नै सिद्धिन्छ।
सेती नदीको यी दुईवटा सिग्नेचर पुल 39 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। करिब 1 अर्ब 10 करोडको लागतमा अत्याधुनिक र आकर्षक पुल बन्दैछ। पर्यटकीय नगरी पोखरामा बन्दै गरेको यो पुल पर्यटकहरूका लागि अर्को आकर्षणको केन्द्र बन्नेछ। यस्तो पुल नेपालमा अहिलेसम्म बनेको छैन, तर नारायणी नदीमा बनाउने गरी केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट शिलान्यास भएको थियो। यस पुलको विशेषताका बारेमा मुग्लिन पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख राजेश प्रसाद पौडेल बताउनुहुन्छ।
सडक विभागबाट योभन्दा अगाडि नै हाम्रो चाहिँ फिर्के खोला पुल भनेर त्यही एक्स्ट्रा डोज सिग्नेचरै भनेर हामीसँग 72-73तिर हाम्रो कन्ट्र्याक्ट लागेको त्यो पुल अहिलेसम्म बन्न सकेको छैन र त्योभन्दा हामी अगाडि बढिसक्यौँ। भनेपछि नेपालमै पहिलो बनेर अगाडि आएर जनताले अनुभव गर्ने, देख्ने, हेर्ने मौका पाउने भनेको सेतीको पुल नै हो। यसमा अलिकति टेक्निकल कुराहरू पनि छ र सेती ब्रिजमा के छ भन्दाखेरि हामीसँग अहिले भइरहेको पुललाई चाहिँ चाइनाबाट एडमा बनेको पुललाई चाहिँ हामी चाहिँ ब्यालेन्स क्यान्टिलिभर भन्छौँ। त्यसमा चाहिँ दुईतिरबाट ल्याएर यो ब्यालेन्स भइसकेपछि त्यसपछि हामी चाहिँ बिचमा चाहिँ आरसिसी अथवा प्लेट गर्डर फलामको जे 25 मिटरभन्दा त सेतीको खोल्सो छैन, त्यही खोजमा चाहिँ हामी 25 मिटरको त्यहाँ स्पान राखेको छ पहिलेको ब्रिजमा। त्यसलाई ब्यालेन्स क्यान्टिलिभर भन्यो भने यसलाई चाहिँ हामी एक्स्ट्रा डोज सिग्नेचर ब्रिज भनेर भन्छौँ। अब डोज भनेको त यहाँलाई थाहा छँदैछ होइन, तपाईँको चाहिँ 25 मिटरसम्म भन्यो भने भयो भने एउटा तरिकाको टेका लगाएरै गरे पनि पुग्छ, टेका लगाएर कास्टिङ सितु त्यहीँ राखेपछि बिमको साइज पनि सानो हुन्छ। 25भन्दा ठुलो 50सम्म जानु पऱ्यो भने फेरि बिचमा पाल राखेर त्यहाँ हामीले फेरि केबलहरू तान्नुपर्ने हुन्छ। अब त्योभन्दा नि बढी हुँदै गएपछि त्यो केबल राख्ने साइज पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। र यो सबै गरिसकेर 190 मिटरको पुल बनिसकेपछि त्यसलाई लगेर फेरि हामी पाइलन भन्छौँ, त्यसलाई पनि लगेर टावरमा र एङ्कर ब्लकमा झुन्डाइसकेपछि त्यो एक्स्ट्रा डोज हुन्छ। डोजले पनि नपुगेपछि एक्स्ट्रा दिएको त्यसलाई सपोर्टिङ, त्यो भएर एक्स्ट्रा डोज भने हो। अब सिग्नेचर ब्रिजको अर्थ चाहिँ के, अहिलेसम्म मैले हेर्दाखेरि सिग्नेचर ब्रिज भने कस्तो भयो भने अलिकति युनिक प्रकारको, जस्तो हाम्रो सिग्नेचर अरूसँग मिल्दैन नि, त्यस्तै अलिकति युनिक, अरूसँग नमिल्ने होइन, अनौठो भन्छौँ नि, आश्चर्य खालको भन्न खोजेको हो।
आगामी आर्थिक वर्षको वर्षातमा पनि नाली निर्माण, कल्भर्ट निर्माण, प्रोटेक्सन वाल, सपोर्ट वाल निर्माण र माटो खस्ने ठाउँमा वाल निर्माण सहित सडकको बेस र सबबेस निर्माणको कामलाई निरन्तरता दिने योजना रहेको छ। यसरी काम गर्दै जाँदा केही समय आवश्यक परेमा निर्माण कम्पनीलाई ठेक्का अवधि आवश्यकता अनुसार थपिन सक्छ र त्यसरी थपिएको अवधिमा योजनाको सबै सडक खण्ड साना पुलको काम सम्पन्न गर्नेछ। पोखराको सेती नदीको एउटा सिग्नेचर पुल निर्माणको काम भने बाँकी रहन सक्ने देखिन्छ। यस सम्बन्धमा योजना प्रमुख पौडेल भन्नुहुन्छ,
पनि जोडिया हुन्छ, किनभने टावर हुने दुईतिरबाट यसरी पुललाई झुन्ड्याइदिएपछि माछापुच्छ्रेको बटममा त्यो पनि छाया देखिँदाखेरि अलिकति यो यहाँको नेचर प्लस यहाँको वस्तुस्थितिसँग पनि मेल खाने भयो भने यसलाई चाहिँ सिग्नेचर भन्दो रहेछ। मैले अलिकति यसको बारेमा पनि बुझ्न खोजेको थिएँ र यो 190 मिटरको छ र नेपालकै पहिलो बनेर हामीले देख्न पाउने ब्रिज पनि यही हो। अहिले त हजुरको नारायणी नदीमा पनि यसको डिजाइन भइरहेको अवस्था छ, अस्ति शिलान्यास पनि भइसक्यो र योभन्दा अगाडि पनि हाम्रो यहीँ सडक डिभिजन पोखराबाट पनि कन्ट्र्याक्ट लागेको, तर अहिलेसम्म बन्न सकेको छैन। हामी लागिरहेका छौँ र उहाँहरू पनि नेपालको रसुवा कन्स्ट्रक्सन ब्रिजमा अलिकति एक्सपिरियन्स पार्टी हो र यसमा चाहिँ हाम्रै नेपाली कन्ट्र्याक्टर मात्रै, सोल्ली नेपाली कन्ट्र्याक्टरले मात्रै ठेक्का लिएर काम चाहिँ अगाडि बढाएको अवस्था हो। र हेरौँ अब तलपट्टिको सेती ब्रिजको तलपट्टिको होइन डाउन स्ट्रिम भनौँ, तलपट्टि भएको पुलको तलपट्टिको पुलको फाउन्डेसनको कामहरू लगभग हामी सबै सिद्धाइसकेको अवस्था छ। अब हामी एङ्कर ब्लक र टावरमा फोकस भएको छौँ। त्यसपछि चाहिँ हामी सुपर स्ट्रक्चर भन्छौँ, त्यसपछि ब्रिज बनाउने, टेका राख्ने, स्टेजिङ गर्ने त्यो कामहरू अगाडि बढ्छ र साइमल्टेनियसली सँगसँगै हामी अप स्ट्रिम साइडमा पनि कामलाई चालु अवस्थामा राखेका छौँ। र सायद मलाई लाग्छ फाउन्डेसनको काम गर्न बर्खामा पनि त्यति अप्ठ्यारो नपर्ला, किनभने हामीहरू पानीसँग इन्काउन्टर हुँदैन। त्यहाँ पानी चाहिँ 60-70 मिटरै तल छ सेती चाहिँ, भनेपछि हामीले खन्ने फाउन्डेसन बनाउने ठाउँमा पानी निक्लिने, पम्प लगाउनु पर्ने त्यस्तो अवस्था चाहिँ छैन।
आगामी आर्थिक वर्षभित्र मुग्लिन पोखरा सडक खण्डको 81 किलोमिटर सडक विस्तार भएपछि पृथ्वी राजमार्गको यो सडक खण्डको ढिलोमा यात्रा 1 घण्टादेखि 1.25 घण्टामा सहजै पूरा गर्न सकिनेछ। पोखरा उपत्यका जाने र काठमाडौँ उपत्यका आउने यात्रु र पर्यटकहरूलाई सडक यात्रा गर्न अति सहज र छिटो बाटो हुनेछ। बागलुङ र मुस्ताङ जाने यात्रुका लागि पनि गन्तव्य पुग्न सजिलो हुनेछ। यात्रुले ट्राफिक चाप, जाम र धुलो धुवाँ प्रदूषणको मार खेप्नु पर्ने छैन।
वरपरका प्राकृतिक पहाडी हिमाली दृश्यावलोकन, पहाड, हरियाली, डाँडाकाँडा, फाँट, ग्रामीण जनजीविकाको अवलोकन गर्दै हाँस्दै र रमाउँदै यात्रा गर्न सक्नेछन्।